चोकमा भइरहेको गतिविधि हामी देखाउँछौँ। देखाउनको लागि राखिएको जस्तै खप्पर हो यो खप्पर। यो ट्राफिक बत्ती चाहिँ यहाँनिर जडान गरिराखेको अवस्था छ, तर यो सुचारू छैन, अस्तव्यस्त। ल हेर्नुहोस्, अब यताबाट पनि सवारी साधनहरू आइरहेका छन्। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ अस्तव्यस्त हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस्, यहाँ दुर्घटनाको निकै जोखिम छ यहाँनिर। ल यताबाट पनि गइरहेको अवस्था छ, उताबाट पनि आइरहेका अवस्था छन्। अनि कसरी जोखिम चाहिँ न्यूनीकरण हुन्छ? नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ नयाँ श्रृङ्खलामा। ग्वार्को चोकबाट हामी उपस्थित भएका छौँ, चक्रपथ रिङ रोडबाट। यो संरचना रहेको छ ग्वार्को यो ओभरपासको संरचना। र हामी यहाँनिर देखाउन खोजिरहेको विषयवस्तु के हो भन्दाखेरि यो संरचना निर्माण गरेर अब यो सुचारू गरेर एक वर्ष हुन लागिसक्यो। यहाँ लाइट अहिलेसम्म सुचारू गरिएको छैन, यो ट्राफिक बत्ती अहिलेसम्म सुचारू गरिएको छैन। ल हेर्नुहोस्, अब हामी यहाँनिर देखाउँछौँ, यहाँ चोकमा भइरहेको गतिविधि हामी देखाउँछौँ। ल हेर्नुहोस्, यो देखाउनको लागि राखिएको जस्तै नराम्रो शब्द प्रयोग गर्नु पर्दाखेरि यो खप्पर हो, यो खप्पर। यो खप्पर चाहिँ सुचारू नगर्दाखेरि यहाँ दुर्घटना बढिरहेको अवस्था छ। यहाँ निकै अस्तव्यस्त हामी देख्न सक्छौँ यहाँनिर। यो ग्वार्को ओभरपास यो सुचारू गरेर अब एक वर्ष हुँदैछ भनौँ, यो असार 6 गते यो सुचारू भएको। यो ट्राफिक बत्ती चाहिँ यहाँनिर जडान गरिराखेको अवस्था छ, तर यो सुचारू छैन। यो ट्राफिक बत्ती सुचारू नहुँदाखेरि यो चोकमा अस्तव्यस्त चारैतिरबाट सवारी साधनहरू, पैदल यात्रीहरू एकैचोटि काट्ने गर्दछन् र यहाँ जोखिम हुने गर्दछ। र यहाँनिर अहिले भर्खरै पनि यहाँ दुर्घटना भयो। यसको मुख्य कारक तत्त्व भनेको यो ट्राफिक बत्ती हो। यो ट्राफिक बत्ती सुचारू नगर्दाखेरि यहाँ समस्या भइरहेको अवस्था छ। यता मूल्यनबाट पनि सवारी साधन आइदिने अनि यताबाट पनि आइदिने। ल हेर्नुहोस् यहाँ अब पैदल यात्रीहरू पनि यहाँ जथाभावी बाटो काटिरहेको अवस्था, यहाँ जेब्रा क्रस र पैदल यात्रीहरू पनि अलिक सजग भएको अवस्था छैन भने यहाँ सवारी साधनहरू यसरी गइरहेको अवस्था छ, उताबाट पनि गइरहेको अवस्था छ। ल हेर्नुहोस् है यहाँ, हेर्नुहोस् यहाँ अब भयो कि यो अवस्थाको यो यत्रो संरचना बनाउनुको कारण भनेको चाहिँ के हो त? यो स्थिति यो यहाँनिर ठिक छैन। ल हेर्नुहोस्, यो माथिको संरचना त बनायो, तर तल चाहिँ अस्तव्यस्त हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यहाँ यसरी जडान चाहिँ गरिराखेको अवस्था छ, तर यो सुचारू छैन। सुचारू नहुँदाखेरि यहाँ समस्या छ। अब यत्रो संरचना माथि चाहिँ सवारी साधनहरू निर्बाध ढङ्गले सञ्चालन भइरहेको अवस्था छ भने यहाँ तल हेर्नुहोस्, अब यहाँ तल अस्तव्यस्त हामी देख्न सक्छौँ यो ग्वार्को चोकमा यहाँ अस्तव्यस्त। ल हेर्नुहोस्, अब यताबाट पनि सवारी साधनहरू आइरहेका छन्। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो ट्राफिक बत्ती अहिलेसम्म सुचारू गरेको छैन। अनि हुन्छ यहाँ हेर्नुहोस्, यहाँ अस्तव्यस्त हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस्, यहाँ दुर्घटना छ, दुर्घटनाको निकै जोखिम छ यहाँनिर। ल हेर्नुहोस्, अब यहाँ भयो अब। ल हेर्नुहोस् चाहिँ यहाँ सवारी साधनहरू व्यवस्थापन खोइ त यहाँ चुस्त दुरुस्त छैन। यहाँ यताबाट पनि गइरहेको अवस्था छ, उताबाट पनि आइरहेका अवस्था छन्। अनि कसरी जोखिम चाहिँ न्यूनीकरण हुन्छ, दुर्घटना न्यूनीकरण कसरी हुन्छ यहाँ? ल हेर्नुहोस्, अब भयो कि अब भयो। यो ग्वार्को चोकमा स्थिति यस्तो छ, यो अहिलेसम्म यो ट्राफिक बत्ती यहाँ सुचारू गरिएको अवस्था छैन। ल हेर्नुहोस् त, सम्बन्धित निकाय प्रशासन यो के हेरेर बसेको अवस्था छ यहाँनिर। अब यहाँ ल हेर्नुहोस्, यो बत्ती बलिरहेको भए अब यहाँ जोखिम हुँदैन थियो। अब हेर्नुहोस्, यहाँ दुर्घटना भएको छ केही बेर अगाडि। अब यहाँ दुर्घटना हुनुको मुख्य कारक तत्त्व भनेको यो ट्राफिक बत्ती अहिलेसम्म जडान गरिएको छैन। त्यो खप्पर हो, त्यो खप्पर त्यो देखाउन राखिएको खप्पर हो कि त्यो ट्राफिक बत्ती सुचारू गर्ने हो कि के हो? सम्बन्धित निकाय प्रशासन के भइरहेको छ यहाँ? ल हेर्नुहोस्, यहाँ जोखिमपूर्ण तरिकाले पैदल यात्रुहरूले बाटो काट्नुपर्ने स्थिति छ। हेर्नुहोस्, अब भयो। यो चोकमा यत्रो संरचना बनाउनुको कारण यहाँ दुर्घटना नहोस्, दुर्घटना न्यूनीकरण होस्, यहाँ चाहिँ सवारी व्यवस्थापन चुस्त दुरुस्त होस् भनेर बनाएको संरचना यो। हेर्नुहोस् यहाँ अब ट्राफिक व्यवस्थापन यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ हेर्नुहोस्। अब यस्तो पनि हुन्छ यो देशमा, देशको सङ्घीय राज्यमा यस्तो स्थिति हुन्छ यहाँ। ल हेर्नुहोस् यहाँ अब ट्राफिक व्यवस्थापन खोइ त यहाँ। ल यो खप्पर चाहिँ जडान गरिएको छ, तर यो खप्पर सुचारू गरिएको छैन त्यहाँ। त्यो खप्पर सुचारू नगर्दाखेरि यहाँ अस्तव्यस्त छ, यहाँ पुरै अस्तव्यस्त। यता दुर्घटना भएको अवस्था छ। हेर्नुहोस्, अब भयो।
ल हेर्नुहोस्, यो संरचना बनाएर सुचारू गरेर एक वर्ष हुन लागिसक्यो। यो असार 6 गते यो संरचना चाहिँ बनेर सुचारू भएको। यो माथिको जुन ओभरपास, यसको ठिक तल चाहिँ यसरी नै बालुवा पुरै माटो सबै थुपारी राखेको अवस्था छ। छैन, यहाँ व्यवस्थापन चुस्त दुरुस्त छैन। यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ, अब भयो कि अब यहाँ जोखिम छ, म कसरी बाटो काट्ने। यहाँनिर यो बत्ती सुचारू नगर्दाखेरि यहाँ निकै समस्या छ, अस्तव्यस्त छ यो चोकमा, निकै अस्तव्यस्त। अब यहाँ हेर्नुहोस्, अब यहाँनिर अब हेरौँ हामी। ल हेर्नुहोस्, माथिबाट निर्बाध ढङ्गले सवारी साधन सञ्चालन भइरहेका छन् भने तल निकै अस्तव्यस्त हामी देख्न सक्छौँ। यहाँनिर यो बत्ती अहिलेसम्म सुचारू गरिएको छैन। यो देखाउन राखिएको भाँडा जस्तै यो खत्तम छ। हेर्नुहोस्, अब यहाँनिर जोखिमपूर्ण तरिकाले बाटो काट्नुपर्ने स्थिति सृजना भएको छ। यसले गर्दाखेरि समस्या छ यहाँ। ल हेर्नुहोस्, यहाँ निकै जोखिम छ, यहाँ बाटो काट्नको लागि निकै जोखिम छ। अब भयो कि यहाँ, अब कसरी बाटो काट्ने यहाँ? यो ट्राफिक बत्ती देखाउनको लागि मात्रै राखिएको छ। यत्रो समय हुँदा पनि पुरै जोखिम छ यहाँ। ल हेर्नुहोस्, यसरी बाटो काट्नुपर्ने यो स्थिति छ। मानिसले जथाभावी सवारी साधन चलाउनु पर्ने स्थिति छ। अब ल हेर्नुहोस्, यहाँ अस्तव्यस्त पुरै, यहाँ निकै अस्तव्यस्त छ। अब यहाँ जोखिम छ निकै। अब ल हेर्नुहोस्, अब सवारी साधन पनि यताबाट आइरहेका हुन्छन्। अब सबै खत्तम। यो भाँडा, यो खप्पर हो, यो खप्पर अहिलेसम्म सुचारू गरिएको छैन। यो खप्परले गर्दाखेरि यहाँ अस्तव्यस्त छ। यो प्रशासन एकदमै मौन छ यहाँनिर। यहाँनिर निकै जोखिम छ। पुरो संरचना यस्तो अवस्थामा छ। माथिबाट निर्बाध ढङ्गबाट सवारी साधन चलिरहेका छन् भने यो ठिक तल चाहिँ निकै अस्तव्यस्त छ। यसको कारक तत्त्व यहाँनिर हामी देख्न सक्छौँ। यो बत्ती अहिलेसम्म सुचारू छैन। ल हेर्नुहोस् त, यो जडान गरिराखेको छ, छैन, यो जडान गरेर मात्रै राखिएको अवस्था छ, अहिलेसम्म सुचारू गरिएको अवस्था छैन। यसरी अस्तव्यस्त भएपछि यत्रो संरचना बनाउनुको कुनै अर्थ छैन कि। यहाँ चाहिँ सवारी व्यवस्थापन होस्, सवारी साधनहरू चाहिँ जाम नहोस् भनेर बनाएको संरचना हो, दुर्घटना न्यूनीकरण होस् भनेर बनाएको संरचनामा यो ट्राफिक बत्ती जडान गरिएको छ, तर अहिलेसम्म सुचारू गरिएको अवस्था छैन। यसले गर्दाखेरि यहाँनिर निकै अस्तव्यस्त हुने गर्दछ यो चोकमा। यतातिर यो संरचना बनाउँदाखेरि यहाँ बिग्रेको सडक पनि बनाइदिएको अवस्था छैन। यो आयोजनाले नै बनाउनु पर्ने सडक हो। यो बत्ती हामी देखाउन खोजिरहेको यहाँनिर हेर्नुहोस्। अब यो बत्ती सुचारू नगर्दाखेरि तल ट्राफिक व्यवस्थापन निकै अस्तव्यस्त। ल हेर्नुहोस्, यसरी बनाएको छ यो संरचना। अब यत्रो संरचना बनाइसकेपछि यो संरचना बनाउनुको मुख्य उद्देश्य भनेको सवारी व्यवस्थापन चुस्त दुरुस्त होस् भनेर नै हो। सवारी जाम नहोस्, अस्तव्यस्त नहोस्, सुरक्षित होस्, पैदल यात्रुहरूले पनि सुरक्षित तरिकाले बाटो काट्न पाउन्, सबैको सुरक्षाको लागि यो संरचना बनाएको हो। तर यहाँनिर यो तल चाहिँ हेर्नुहोस्, अब यहाँ चाहिँ अहिले ट्राफिक प्रहरीले व्यवस्थापन गरिरहेको अवस्था छ। यहाँ पुरै उताबाट पनि आइदिने यताबाट पनि आइदिने गर्दाखेरि निकै अस्तव्यस्त हुने गर्दछ यो चोकमा। र यतातिर निकै फोहोर पनि हामी देख्न सक्छौँ। यहाँ पुरै फोहोरको अवस्था छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब ल हेर्नुहोस्, ल हेर्नुहोस्, उताबाट पनि आइरहेको अवस्था छ, यताबाट पनि आइरहेको अवस्था छ। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, अब स्थिति यस्तो रहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जतातताबाटै सवारी साधनहरू आइरहँदाखेरि यहाँ जोखिम छ पुरै। हेर्नुहोस् त, यहाँ ट्राफिक प्रहरीले हातको इसाराले मात्रै कसरी सवारी व्यवस्थापन गर्ने यत्रो चौबाटोमा। ल हेर्नुहोस्, यहाँ अस्तव्यस्त, अब यहाँ बिचमा आएर रोक्नुपर्ने स्थिति छ यहाँ पुरै। ल हेर्नुहोस्, यताबाट पनि आइरहेछ, अब भयो कि भयो यहाँ। ल हेर्नुहोस्, यताबाट पनि गइरहेको अवस्था छ। ल ल, अनि यसरी चाहिँ कहाँ यहाँ सुरक्षाको ग्यारेन्टी हुन्छ यहाँ?
ल हेर्नुहोस्, अब भयो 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 यहाँ। ल हेर्नुहोस् त, यसको कारक तत्त्व भनेको यो ट्राफिक बत्ती नै हो। यहाँनिर यो ट्राफिक बत्ती सुचारू गरिएको भए यहाँ सहज हुने थियो। ल हेर्नुहोस् त, यो ट्राफिक बत्ती सुचारू नगर्दाखेरि यहाँ ट्राफिक चोकमा उभिएर चाहिँ बस्नुपर्ने अवस्था छ। यो बत्ती किन सुचारू नगरिएको अहिलेसम्म? यो खप्पर हो, यो हेर्नुहोस्, यो खप्पर अहिलेसम्म सुचारू नगर्दाखेरि यहाँ अस्तव्यस्त हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, खप्पर सुचारू गरेको भए सवारी चालकहरूले त्यहाँ सवारी साधनहरू त्यहाँ रोक्ने गर्दथे र यहाँनिर अस्तव्यस्त पनि हुँदैन थियो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब यहाँ स्थिति हेर्नुहोस् है, यहाँ अवस्था यस्तो छ। अब हेर्नुहोस्, यहाँ जोखिमपूर्ण तरिकाले बाटो काट्नुपर्ने स्थिति छ है। ल हेर्नुहोस्, अब यो देखाउन राखिएको खप्परै हो है। यो उत्तेजित शब्द प्रयोग गर्नु पर्दाखेरि पुरै खप्पर हो। यदि यो खप्पर सुचारू गरेको भए यहाँ जोखिम हुँदैन थियो। हेर्नुहोस् त, जडान चाहिँ गरिराखेको छ, यसलाई सुचारू गर्दैनन् अनि यसरी जोखिमपूर्ण तरिकाले बाटो काट्नुपर्ने स्थिति छ। उता मूलतिरबाट पनि आइरहेका छन्, उतातिर चौबाटोमा यसरी बत्ती सुचारू नगरेपछि कसरी सवारी व्यवस्थापन हुन्छ यहाँ? र यो माथिको संरचना, माथिबाट गुड्ने सवारी साधनहरू चाहिँ निर्बाध ढङ्गबाट चलिरहेका छन्, त्यहाँ कुनै अवरोध छैन। यो तल चाहिँ निकै अस्तव्यस्त, यहाँनिर हेर्नुहोस्, अब यो सुचारू छैन, यस्तो छ, माथि कुनै अवरोध छैन, तल निकै अस्तव्यस्त हामी देख्न सक्छौँ। यहाँ बिजोग अवस्था छ। यो संरचना बनाउनुको उद्देश्य भनेको यहाँ सवारी व्यवस्थापन चुस्त दुरुस्त होस्, पैदल यात्रीहरूले बाटो काट्दाखेरि चाहिँ यहाँ सुरक्षित होस्, कुनै पनि जाम नहोस्, सर्वसाधारणलाई आम जनतालाई चाहिँ सहज होस् भनेर बनाएको संरचना हो। माथिबाट त हामी सरर यात्रा गर्न सक्छौँ, यद्यपि यो तलबाट चाहिँ पुरै अस्तव्यस्त तरिकाले यहाँ सवारी साधन चलाउनु पर्ने, पैदल यात्रुहरू जथाभावी बाटो काट्नुपर्ने यसरी। ल हेर्नुहोस्, त्यहाँ जोखिम चोकमा पुरै अस्तव्यस्त, अहिलेसम्म यो बत्ती सुचारू गरिएको छैन। यो ओभरपास, यो संरचना सुचारू गरेर अबको असार 6 गते चाहिँ एक वर्ष हुन्छ, ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त हुन्थ्यो, असुरक्षित तरिकाले यहाँनिर बाटो काट्नु पर्ने थिएन यहाँ। र हामी देख्न सक्छौँ यो ग्वार्को ओभरपास माथिबाट चाहिँ यसरी निर्बाध तरिकाले सवारी साधनहरू सञ्चालन भइरहेका छन्। हामीले तल यसको ठिक यो संरचनाको मुनि ग्वार्को चोकमा अस्तव्यस्त भइरहेको अवस्था देखायौँ र यहाँनिर यसरी पुरै निर्बाध ढङ्गले सवारी साधन चलिरहेका छन्, यस्तो देख्न सक्छौँ हामी, कुनै जाम बिना। तल चाहिँ अस्तव्यस्त छ, त्यहाँ ट्राफिक बत्ती सुचारू नगर्दाखेरि। तर त्यो चोकमा, ग्वार्को चोकमा निकै अस्तव्यस्त छ, त्यहाँ ट्राफिक बत्ती सुचारू नगर्दाखेरि निकै समस्या छ। पैदल यात्रुहरूलाई बाटो काट्न पनि त्यहाँ समस्या रहेको छ। तर यो संरचना, यो माथिबाट चल्ने सवारी साधनहरू यसरी निर्बाध ढङ्गले सञ्चालन भइरहेका हामी देख्न सक्छौँ। ग्वार्को चोकको अवस्था, त्यहाँ ट्राफिक त्यो बत्ती जडान गरिएको छ तर सञ्चालनमा छैन, सुचारू गरिएको अवस्था छैन। त्यसले गर्दाखेरि त्यहाँ चोकमा निकै अस्तव्यस्त दृश्य हामीले देखाइहाल्यौँ। माथिको स्थिति चाहिँ यस्तो छ, हामीले पुल माथिबाट यसरी देखाइरहेका छौँ। यहाँबाट हामीले मौसम खुल्दाखेरि हिमाल पनि अवलोकन गर्न सक्छौँ। अहिले चाहिँ मौसम यसरी बादल लागेको अवस्था छ। मौसम खुलेको बेला यहाँबाट हिमाल अवलोकन गर्न सक्छौँ। र अर्को कुरा यहाँनिर के छ भन्दाखेरि यो पुलमाथि यो पैदल यात्री आकाशे पुल हो। यहाँनिर बिएनबी हस्पिटल रहेको छ। ठिकको यो पैदल यात्री आकाशे पुलमा हेर्ने हो भने यहाँ पुरै फोहोरै फोहोर हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यहाँ पुरै फोहोर जम्मा पारेको छ। मानिसको चेतनाको स्तर यहाँनिर छर्लङ्ग हुन्छ। आफ्ना भान्सामा तयार भएको फोहोर यहाँ ल्याएर फाल्दो रहेछन्। ल हेर्नुहोस् त, यो अचम्मको चेतना होइन, मानिसको चेतनाको स्तर कहाँ छ हेर्नुहोस्। पुरै भान्सामा तयार भएको फोहोर चाहिँ हामी यहाँ देख्न सक्छौँ।
ल हेर्नुहोस्, यो पुरै भान्सामा तयार भएको फोहोर। यो प्रशासनले पनि किन नहेरेको, यहाँ कारवाही किन नगरेको हो, अचम्म लाग्छ। यतातिर यो बिएनबी हस्पिटलनिरको यो पैदल यात्री आकाशे पुल रहेको छ। यहाँ निकै फोहोर छ। यतातिर यो चक्रपथ रिङ रोड हो, हामी यस्तो देख्न सक्छौँ यो चक्रपथ रिङ रोड। ललितपुर र काठमाडौँ परिक्रमा गर्ने यो चक्रपथ रिङ रोड हो। यो चक्रपथ रिङ रोड यो बिएनबी हस्पिटलनिर बनेको यो पैदल यात्री आकाशे पुल। यतातिर हामीले यो ग्वारको ओभरपास यो संरचना देख्न सक्छौँ। यताबाट हेर्दाखेरि निकै सुन्दर पनि देखिएको छ, यस्तो देख्न सक्छौँ। तर यो पुलमा निकै फोहोर हामी देख्न सक्छौँ। यो फोहोर गर्ने भनेको यही वरिपरि बसोबास गर्ने मानिसले आफ्ना भान्सामा तयार भएको फोहोर यहाँ ल्याउँदो रहेछन्। अब भयो, आफ्ना भान्सामा तयार भएको फोहोर चाहिँ सार्वजनिक पैदल यात्री आकाशे पुलमा ल्याएर पुरै फाल्ने। ल हेर्नुहोस् यहाँनिर, अब यहाँ पहिला निकै डङ्गुर थियो, हामीले भिडियो प्रसारण गरिसकेपछि यहाँनिर फोहोर चाहिँ उठाएको थियो त्यतिखेर। फेरि मानिसको चेतना उस्तै हो। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ अब पुरै यहाँ भान्सामा तयार भएको फोहोर हामी देख्न सक्छौँ, फ्रुटी खाएर फालेको फोहोर हामी देख्न सक्छौँ यहाँनिर। हेर्नुहोस् त यहाँ हरिबिजोग, हेर्नुहोस् त यहाँ प्लास्टिकमा पोका पारेर यहाँ चाउचाउ खाएर, जङ्क फुड खाएर, पकाएर खाएर भान्सामा तयार भएको फोहोर यो पुलमाथि जम्मा गरेको छ। ल हेर्नुहोस्, मानिसको चेतनाको स्तर कुन दुनियाँमा छ थाहा छैन। दुनियाँ कहाँ पुगिसक्यो, सूचना प्रविधिले कहाँ पुर्याइसक्यो, तर सार्वजनिक स्थलहरूमा फोहोर ल्याएर फाल्ने गर्छन् मान्छेले। यो ललितपुर र काठमाडौँ परिक्रमा गर्ने चक्रपथ रिङ रोड हो। यो यस्तो अवस्थामा छ यो रिङ रोड। ल हेर्नुहोस्, अब फेरि मानिसहरूको अर्को चेतना भने यहाँ रोक्न नमिल्ने ठाउँमा सवारी साधनहरू रोकिदिन्छन्। अब यस्तै छ, हुन त यहाँ व्यवस्थापन उस्तै छ। अब बस स्टपहरू अब भनेको ठाउँमै ठाउँमा छैनन्, त्यो पनि हामीले बुझ्नुपर्दछ। यस्तो छ अवस्था। अब यस्तै हो, भान्सामा तयार भएको फोहोर मानिसले सार्वजनिक स्थलमा पैदल यात्री आकाशे पुलमा चोक चोकमा ल्याएर फाल्ने गर्दछन्। मानिसको चेतनाको स्तर अहिलेसम्म नेपालमा छैन। हामीले त्यो चोकको अस्तव्यस्त स्थिति पनि देखायौँ। ग्वार्को चोकमा त्यहाँ ट्राफिक बत्ती जडान गरिएको छ, तर सुचारू नगर्दाखेरि त्यहाँ समस्या अस्तव्यस्त त्यो पनि देखायौँ। र माथि यसरी निर्बाध ढङ्गले सञ्चालन भइरहेको हामी देख्न सक्छौँ सवारी साधनहरू। ल हेर्नुहोस्, यस्तो छ। र अन्य थप अपडेटहरूको लागि हामीसँगै रहनुहोला भन्दै यो श्रृङ्खलाबाट हामी ललितपुरको ग्वार्को क्षेत्रबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।